बरको रुख हुन्छ र त्यो बरको रुखमा एकजना सानो बच्चा जान्छ अनि रुन्छ, अलिकता टुहुरा टुहुरा जस्तो हुन्छ त्यो बच्चा, आमा बाबा हुँदैन। बरको रुखले छाया दिन्छ, बरको रुखमा खेल्छ, खुसी हुन्छ। अनि एक दिन अलिक ठुलो हुन थालेपछि बच्चा हराउँछ अनि बरको रुखमा पछिबाट फर्केर आउँछ र फर्केर आउँदा अनि बरले हेर्छ, आ दुखी छौ त, के भयो? म दुखी छु किनभने साइकल छैन मसँग, साइकल साथीहरूको छ, मलाई साइकल किन्न मन लाग्यो। मेरो यो फलहरू छ नि, त्यो फलहरू टिपेर बेच्नु बजारमा अनि साइकल किन्नु। त्यो फलहरू टिपेर बेचेर साइकल किन्छ अनि फेरि हराउँछ अनि फेरि पछिबाट फर्केर आउँछ अनि फर्केर आउँदा बर खुसी हुन्छ आफ्नो साथीलाई देख्दा, अनि आज किन फर्केर आउनुभयो? अनि त्यतिखेर भन्नुहुन्छ, मलाई घर चाहियो, घर छैन, के गर्ने? रुन थाल्छ। नरुनु, मेरो हाँगाहरू काटेर घर बनाउनु। हाँगाहरू काटेर घर बनाउनु, फ्ल्यागहरू बन्न सक्छ, यहाँबाट चट्टाइहरू निस्किन सक्छ आरा लायो भने। अनि कति चाहिँ मेरो हाँगाहरू काटेर बेचेर पनि पैसा कमाउनुहुन्छ, त्यहाँबाट घर बनाउनु। त्यसै गर्छ, हाँगाहरू सब काट्छ अनि फेरि छोरा हराउँछ अनि पछि वृद्ध भएपछि फर्केर आउँछ। त्यो देश यस्तो देश रहेछ जहाँ टापु टापु भएको, फिलिपिन्स जस्तो, अनि पानी नै पानी भएको। अनि किन फर्केर आउनुभयो फेरि, के भयो हजुरलाई, दुःख भयो? मलाई डुङ्गा चाहियो, अब डुङ्गामा म रिल्याक्स गर्न चाहन्छु, यहाँनिर पानीमा खेल्न चाहन्छु, तर मसँग डुङ्गा बनाउने काठै छैन। रुन थाल्छ। बरले भन्छ, यो काठ what ever remaining मेरो ट्रङ्क छ, त्यो काटेर डुङ्गा बनाएर चलाउनु। त्यसै गर्नुहुन्छ, सबै काठ सिद्धिन्छ, बर सिद्धिन्छ, फिनिस्ड। प्रिय आमा बाबा नानीहरू, यो बरको कथा मात्र होइन, यो हाम्रो कथा। बर आमा बाबा हो। जतिखेर जतिखेर आवश्यक पर्छ हामी आमा बाबा कहाँ जान्छौँ, आमा बाबा कहाँ जान्छौँ। आमा बाबाले के बाँकी राख्छ? आफ्नो छोराछोरीको लागि सब थोक गर्छ आमा बाबाले। ऋण काट्दैन कि आफ्नो बच्चालाई बचाउनको लागि, पढाउनको लागि आफूले नखाई नखाई आफ्नो बच्चालाई खुवाउँछ। प्रियजन, प्रिय आमा बाबा नानीहरू, म यस्तो फ्यामिलीमा जन्मेको, एकदम गरिब फ्यामिली। अनि हाम्रो गाउँतिर जहिले गरिब, सबै जाँडरक्सी मात्र खानुहुन्थेछ सबैले। अनि सो भएको अन्न पनि जाँडरक्सीमै सिद्धिहाल्यो अनि एकदमै गरिब। त्यसले गर्दा मैले देखेको जो सानो हुँदा आमाले आफै नखाई नखाइकन मलाई खुवाउन लाग्नु भएको थियो। मभन्दा माथि दुईजना दाईहरू, दुईजना दिदीहरू, उहाँहरूलाई खुवाउन लाग्नुहुन्थ्यो। म सानो भए पनि अलिकति म सोच्ने खालको थिएँ, बरु दाईहरूले खाओस्, दिदीहरूले खाओस्, म नखाउँ, म चाहिँ पछाडि लुकेर बस्थेँ। अनि खाऊ भनेर भन्दाखेरि म केरा खाएँ नि आमा, यसरी भन्नु। सो आमाले यति साह्रो आफूले नखाई नखाई, उहाँ चाहिँ आफै चाहिँ भोकै हुनुहुन्थ्यो है। मैले त्यो देखेको छु मेरो आफ्नो खुद आँखाले। त्यो मलाई जन्म दिने आमाको कथा मात्र होइन, सारा आमाहरूको कथा हो। हरेक आमाहरूले आफ्नो छोराछोरीलाई, हरेक बाबाले आफ्नो छोरा कति माया गर्छ, तर हामी त्यो भुलिदिन्छौँ। त्यही भएर ड्रग्स एडिक्सनमा लाग्छौँ, त्यही भएर हामी सुसाइड गर्छौँ। सुसाइड रेट भइरहेको छ अहिले संसारभरि नै, नेपालमा किन नहोस्, नेपालमा झन् ज्यादा भइरहेको, यता भइरहेको छ। त सुसाइड गर्दा यति सोच्नु पर्थ्यो हामीले, मेरो आमा छ, मेरो बाबा छ, ती वृद्ध आमा वृद्ध बाबा कसरी बाँच्छ मेरो सुसाइडको न्युजले मलाई हेरेर, त्यो सोच्नु पर्थ्यो हामी छोराछोरीले। जब हामी ड्रग्स सेवन गर्छौँ त्यतिखेर थाहा हुनु पर्थ्यो मेरो आमा बाबाले कसरी हेर्छ आफ्नो छोरा बिग्रेको। यो कुरा हामीले सम्झिदिएको भए आज ड्रग्स एडिक्सनमा फस्दैनथ्यौँ हामी सुसाइड गर्दैनथ्यौँ। प्रिय युवाहरू, यसर्थ फेरि पनि यतिखेर भगवान रामलाई सम्झिन मन लाग्छ। भगवान रामले दिनुभएको ज्ञान, मेरो पिताले जुन बोल्नु भएको छ नि, त्यो कुरा चाहिँ म कुनै पनि हालतमा काट्न सक्दिनँ। त्यो कुरा चाहिँ हामीले है। So light may go off from the moon, Himalayan mountain may shake off its snows, the sea may transgress its shores, but I will never be false to my father's vow. है, चन्द्रमाले आफ्नो प्रकाश हराउला, हिमालयहरूले आफ्नो हिउँ टकटकाउला, समुद्रले आफ्नो सारा छालहरू वेभहरूबाट काटेर जाला, तर मैले मेरो पिताको आज्ञाप्रति कहिले पनि झुट हुन सक्दिनँ। प्रिय युवाहरू, हामी त्यही बनौँ भगवान रामलाई सम्झेर। यो मेरो पहिलो आज हजुरलाई रिक्वेस्ट छ। भगवान रामको जीवनीबाट सिक्नुपर्ने धेरै कुराहरू छन् अवश्य पनि, तर मैले समयलाई पनि ख्याल गर्दै भगवान रामको कहानी यहीँ राख्छु।